हजुर दर्शक नमस्ते, नमस्कार। नमन टक्राउन चाहन्छु यहाँहरू सम्पूर्णलाई। फेरि पनि आज म यहाँहरूकै सहयात्री साथी मनिष गतानी उपस्थित भएको छु। हजुर, हिजोको दिनहरूमा यहाँहरूमाझ मैले कविता अनि गजलहरू प्रस्तुत गर्ने गरेको थिएँ र आज यहाँहरूलाई मैले पृथक खालको प्रस्तुति लिएर आएको छु। हजुर, यहाँहरू सम्पूर्णलाई अवगत नै छ, हाम्रो नेपाली चाड अनि पर्व, नेपाली नारीहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा एकदमै मिठो अनि सुरिलो भाकामा गीत गाउँदै हुनुहुन्छ आज रुपा सुनुवार। आज पहिलो पाहुना हुनुहुन्छ। उहाँलाई म ढिला नगरिकन आफ्नो प्रस्तुतिबाट नै उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
उर्लेर आयो त्यो काली गङ्गा, हे बराई कसरी तरनी, हे बराई कसरी तरनी। अरूका जस्ता छैनन् नि माइती, हे बराई मुरुकै गरानी, हे बराई मुरुकै गरानी। यो साला पनि कोही छैनन् मलाई, हे बराई तिज मान्दर खुवाउन, हे बराई तिज मान्दर खुवाउन। फेरि आयो यो पापे तिजा, हे बराई दुखीलाई रुवाउन, हे बराई दुखीलाई रुवाउन। ती बुढी आमा रुँदा रुँदै, हे बराई गई होलिन् मेलामा, हे बराई गई होलिन् मेलामा। बाबा भए आउँथे नि लिन, हे बराई तिजको बेलामा, हे बराई तिजको बेलामा। खै कस्तो दिनमा जन्मेछु आमा, हे बराई रोइरहेछु जीवनभर, हे बराई रोइरहेछु जीवनभर। बाबा भएको जस्तो त कहिले, हे बराई नहुने माइती घर, हे बराई नहुने माइती घर, हे बराई नहुने माइती घर।
हजुर दर्शक नमस्ते, नमस्कार। नमन टक्राउन चाहन्छु यहाँहरू सम्पूर्णलाई। फेरि पनि आज म यहाँहरूकै सहयात्री साथी मनिष गतानी उपस्थित भएको छु। हजुर, हिजोको दिनहरूमा यहाँहरूमाझ मैले कविता अनि गजलहरू प्रस्तुत गर्ने गरेको थिएँ र आज यहाँहरूलाई मैले पृथक खालको प्रस्तुति लिएर आएको छु। हजुर, यहाँहरू सम्पूर्णलाई अवगत नै छ, हाम्रो नेपाली चाड अनि पर्व, नेपाली नारीहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा एकदमै मिठो अनि सुरिलो भाकामा गीत गाउँदै हुनुहुन्छ आज रुपा सुनुवार। आज पहिलो पाहुना हुनुहुन्छ। उहाँलाई म ढिला नगरिकन आफ्नो प्रस्तुतिबाट नै उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु।